यो पाटन बजारको दरबार क्षेत्र पर्न पुस्न साथ यस्तो मन्दिर थियो। यहाँनिर पानीको पोखरी छ है ठुलो। यो पहिला त पानी ठुलै नै आइरहन्थ्यो, अहिले कत्रो आछ। यहाँ भने ठुलो पानी त्यत्रै रहेछ, खासै बढेको छैन। यहाँ यो स्कुल हो, यो दर्शन कन्या निकेतन आदर्श कन्या क्याम्पस। यो एरिया त बसन्तपुर जस्तो लाग्छ के। यो टुरिस्टहरूको लागि खास गरेर यो सामान। यो पानी तानेर यहाँ, यो पानी तानेर यता भित्र चाहिने लगेछ यता सफाइ गर्न। आज बिहानको चहलपहल यस्तो छ। अब तरकारी किन्ने एरियामा छिर्यौँ। अहिले अलि भिडभाड बढी छ है यता। काँक्रालाई 100को 4 किलो, काँक्रा 100को 4 किलो। पञ्चमी नाग देवताले रक्षा गरोस् पुवा। ल जहाँसुकै भजन कार्यक्रम मात्र। खुर्सानी भएको 50को 3टा लिएँ है मैले यो दिदीबाट। पाकेको काँक्रा पनि आएको छ यहाँ। आँक त जतासुकै छ आज। 40मा काँक्रा अरे, मैले 50मा लिएँ। यस्तो हुन्छ क्या यहाँको मार्केटै बन्द हुने बेलामा स्वाट्टै रेट घटिदिन्छ। अघि 50 रुपियाँमा तिरिहालेँ, अहिले 40मा झऱ्यो, अहिले जाने बेला 30 हुन्छ। यो जामुन हो, जामुन हाम्रो जङ्गलमा पाइन्छ क्या यस्तो। यहाँभन्दा यतापट्टि नै छ, तर यता म जान्न आज समय छैन। यहीँबाट अर्को लेफ्ट साइड हुँदै फर्कन्छु म। यो 20 रुपियाँको एक भाग रे, 50को 3 भाग रे, होइन बहिनी? यो सिन्धुपाल्चोकको अनि यो नुवाकोटको है। यो दाइले भनेको रेट यो 60 रुपियाँ रे, यो 100 रुपियाँ, यो 60, ए यो 100 रुपियाँको है। अब यो सिन्धुपाल्चोकको पनि टेस्ट गरेर हेरौँ है। यतापट्टि नि छ तरकारी बजार, म यहीँबाट फर्किन्छु। 50 भनेछ त,
लान्न त लान्न।
सिमीलाई नि दिनु नि त 50मा।
रेकर्ड गर्न आएको 50 भनेर।
होइन, म आज मुस्ताङको स्याउरे कति भन्नुभएको बहिनी? 200, सस्तो छ है। 220को 200मा दिनुभयो अरे। ल अब नगरपालिका आयो, सब सस्तो हुन्छ है, सब उठाउन लागेपछि। 50को के 2 किलो? ए ल 50को 2 किलोमा झऱ्यो, 25 रुपियाँ किलो आयो है। यो के को साग हो बहिनी? एभोकाडो हो यो? ए झोला पनि भरियो अनि हातमा पनि धेरै गह्रुङ्गो होला जस्तो भएर मैले ल तरकारी सरकारी त किनियो, झोलामा नि गह्रुङ्गो भयो अनि हातभरि नि भयो, त्यही भएर खासै त्यो आतुरी आतुरीले किन्दा कोही डबल हुने कहिले के हुने त्यस्तै भयो आज पनि। ठिकै छ, धेरै लामो समयपछि यता आयो, आनन्द भयो। अब एकछिन उता यता यो साइडमा यो मासुको आइटम र यो जेरीपुरी के के भनेको नि राम्रो छ क्या। यहाँ बसेर एक ठाउँ चिया खान्छु अनि त्यो पनि पायो भने अलिकति लिएर जान्छु। एकदमै ट्रेडिसनल ठाउँ हो, यहाँ बसेर चिया खाँदा नि आनन्द आउँछ। यहाँ बन्दै रहेछ के हो यो। तरकारी लिएर बगलामुखी आइसकेको छ यहीँ कुवानेर। आज त्यो कुवा पनि हेरौँ है, आज कुवाको कन्डिसन कस्तो छ, हाम्रो पुर्ख्यौलीले पानी खायो भन्ने। यहीँ नजिक आइसकेको छु। मन्दिर ठ्याक्कै गणेश मन्दिरको आरबाट यहाँ कुवा छ। कुवा पहिला एकदमै झ्याडी थियो, अहिले अहिले सफा भइसक्यो रहेछ, पानी पनि झऱ्यो अहिले त, थोपा थोपा पानी झऱ्यो। अहिले म शङ्खपुलको पुलमा हो। अहिले बागमती त्यस्तो बढेको देखिनँ, सानो छ, पानी त आएको थियो, तर बागमती खै पोहोर परारको जस्तो आज भएको छैन। अहिले लामो समय भयो मैले देखेको छैन। अहिले बागमतीको बाँध चाहिँ नि तल नै छ। पहिला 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 यो खोला उर्लिएर यो ग्याबिङ यो बाँध नागेर यता काठमाडौँ साइड यो बुद्धनगरतिर जान्थ्यो अरे सधैँ। अहिले भने 2-3 मिटर तल नै छ के योभन्दा। यतापट्टि त ललितपुर सेफ ठाउँमा छ, यता शङ्खमूल साइड बुद्धनगर साइड अलि जोखिम ठाउँ रहेछ। अहिले 1 मिटर वाल थपेको छ। ललितपुर साइड त सफा छ्वाङ्ग राम्रो छ क्या, यतापट्टि भने यता काठमाडौँ साइड अझै त्यस्तै छ। यो पुलमा आज यो बाँदर हिँडेको रहेछ। यो जुन भत्काएर विदुवंश बनाएको ठाउँमा यो के हो, गाजा जस्तो के हो यस्तो टनन्न उम्रेर, यो त 10 फुटभन्दा अर्को घाँसहरू उम्रेको क्या यस्तो के हो सट्टै। आज चमा र म यसो बिहान मर्निङ वाक हिँडेको। यो देखिने दरबार हाई स्कुल नेपालकै सबभन्दा पुरानो हो रे। यो कति सालमा बन्यो थाहा छ तपाईँलाई? थाहा छैन। यो कसलाई थाहा छ कमेन्ट गरिदिनु होला। अब त्यसपछि यो रानी पोखरी, यो रानी पोखरी कसले किन कहिले बनायो भन्ने तपाईँहरूलाई थाहा छ, कमेन्ट गरिदिनु होला। अहिले आज रानी पोखरीको अवस्था यस्तो छ, पानी भरेर माथिसम्म आएको छ। अहिलेको पानीको लेभल अहिलेसम्मको सबभन्दा माथि हो अरे। हिजो रातभरि पानी पर्यो। अहिले त्यहीँ नजिक गएर नि हेरौँ ल। नाम थाहा छ?
के भन्यो? अचन चोक भन्यो होइन? अचन चोक भन्यो होइन?
तपाईँ कताबाट आउनुभयो?
म यताबाट
वीर हस्पिटल देख्नुभयो?
देखेँ।
अम्लाले देखाउनु त कुन हो?
ए यहाँबाट परसम्म
अहिले यो नयाँ वीर अस्पताल यहाँबाट लिएर ऊ परैसम्म छ होइन। यतापट्टि चाहिँ नि यो रत्न पार्क भयो, एकदम राम्रो बनाएको छ यो। पहिला बस पार्क थियो नि ऊ त्यो रत्न पार्कको उतापट्टि थियो। अनि जहाँ पनि टेम्पो चढ्ने यहाँ आउने हो कि। ल जाम जाम चमा।
हेर न कस्तो राखेको छ।
आज माछा पोखरीमा यहाँ माथि नै आएर हेर्छ क्या माछाले।
अलिक गहिरो होला नि होइन?
गहिरो छ नि चमा यो त। आज ऊ तलसम्म छ यो भर्याङ। अम्ला दिनु त गएर चमा, अम्ला राखिदिनु।
डोलाउने माछा आउँछ जम्मै, माछा आउँछ, यसो आउँछ कि जम्मै।
आउनु न, अम्ला मात्र यसो गर्नु के? खायो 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 खायो
आउने
छ।
थाहा छैन मलाई त। त्यसको निशाना गराएको रानीको राजाले
ए यसै सिसाको हो के?
निशा।
त्यहाँ गयो भने त तपाईँको सातो जान्छ।
कति राम्रो एकै हिँड्दो रहेछ हाँस्छ
ल आज चमा र म रानी पोखरीको यसो दर्शन गर्ने।
त। हेर्न त टाढाबाट देखेँ। 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 28वटा छैन, 28वटा छ।
राजा यो त्यति बेलाको होला। आज फिल्म हेर्न विश्वज्योति सिनेमा घरमा
परेन जान्न,
नेपाली फिल्म।
भलै टिभी अनि दिन्छ यस्तो हेर्नु पर्यो। 72 सालमा भुइँचालो गयो, राजालाई अगाडि मारे क्या त।
चमाले भन्नुहुन्छ राजालाई मारेपछि 72 सालमा भुइँचालो गयो अरे राजा वीरेन्द्रलाई, जेठको 19 गते।
हो त नि। अनि कति सालमा हो का? 72 सालमा हो भुइँचालो गएको, 70 78 कति सालमा हो का राजालाई मारेको?
अब त हाम्रो राजाहरू मरेपछि तिनीहरूको सम्झनामा नै केही बन्नु पर्ने कि होइन, रानी मर्दा मात्रै बन्ने होइन।
अब बनायो होला नि कतै।
राजाको शाखा सन्तानमा हातहरू हालिदिनु रहेछ। लामो
माछाले
देखिन्छ क्या त्यो भएर सबै सेतो दुईटा रहेछ। यिनीहरू उडाउन् कि नउडाउन्?
उड्छ।
उड्छन्। कति राम्रो के त्यो अर्को पाल्ने हाँसभन्दा त यो त कति राम्रो। बिहान 5 बजीदेखि 10 बजेसम्म गयो।
5 बजे पाएकै हो यो। चमालाई यो उकालो चढ्न धौने रहेछ, वीर हस्पिटलको उकालो। खुला मञ्च कस्तो छ चमा? खुला मञ्च भाषण गर्न आउने हो नि एक दिन यहाँ हामीले नि, नेता भयो भने।
को नेता हुन्छ र आउने हाम्रो पुर्खालीमा?
छैनन्। पुरानो वीर हस्पिटल यो देख्दाखेरि मलाई हाम्रो सुरेन्द्रको, हाम्रो बाबाको, कृष्ण दिदीको अपरेसन गरेको यहाँ मलाई त्यसैको सम्झना आइरहन्छ। यो पुरानो उतापट्टि पछि बनेको ट्रामा सेन्टर भयो। मन्दिर देखे चमाले नै नमस्ते गर्ने चलन छ है। कुन बाटो आएको
कता
ल देखाउनु त,
आएन मलाई अब।
यो कतिवटा चोक कतिवटा। ल हिँड्नु हिँड्नु हिँड्नु, तपाईँ आएको बाटो हिँड्नु अघि।
मैले भुलेँ।
चमा अल्ल मल्ला पर्नुभयो है, कता लानुहुन्छ?
उता त होइन र,
अहिले आएको बाटो हिँड्नु का?
भुलेका मैले।
हा भुल्नुभयो चमाले बाटो भुल्नुभयो अरे है। मन्दिर देख्नुभयो यता मन्दिर, सुनको जस्तो मन्दिर झललल्ल। अब चमा ऊ मन्दिर त देख्नै हुन्न, ऊ जानुभयो अब दर्शन गर्न। सुरेन्द्रको पिज्जा यस्तो कलरको छ, हाम्रो चाहिँ यस्तो कलरको छ है।
हाम्रो रातो रातो छ, रातो।
कस्तो छ? रातो रातो राम्रो, गुलियो मिठो। यहाँ चमा र म यहाँ सानो यो सुन्धारामा सानो घर, जम्मा 1 मिटरमा बनेको घर यो घर। यो खिचा पोखरी पान भण्डारको घर हेर्नु है साथीहरू, जम्मा 1 मिटर भन्दा नि कममा सटर पनि छ, झ्यालहरू पनि छ, झ्याल ढोकाहरू पनि छ। यो पसल अहिले खोल्छ। चमा
दुई हातको
तपाईँलाई कति हात जस्तो लाग्छ?
1 मिटर ठ्याक्कै।
1 मिटर समथिङ छ होला, गर नाप्नु त। ल चमा बस्नुभयो त्यहीँ।
उसो तेसुको मामा घर जानु बाटो यो पुलबाट हो कि त्यो पुलबाट पनि
घर अनि धरहरा खै धरहरा आएन, आयो टुप्पा मात्रै आयो।
रुखको मात्रै आयो।
अब यो आज एन्टी लाइट परेछ क्या। न्यु रोड गेटमा आइपुग्यौँ हामी। चमा थाक्नु भयो है, थकाइ लगाइसक्यो, थकाइ लाख। काली मन्दिरलाई अब यहीँबाट हेर्नुहोस्, नमस्ते गर्नुहोस् अब यहीँबाट। अब उहाँभित्र जाने कुरो भएन। चमा र म मर्निङ वाक गएको।